ओम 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 ओम। अष्टाङ्ग योग ऋषि पातञ्जलीको पातञ्जली योग दर्शन अन्तर्गत साधनापादको दोस्रो अध्यायको अहिले 55 नम्बर सूत्रकै सेरोफेरोमा छौँ हामीहरू। यसलाई हामीले निकै तन्काउँदै गइरहेका छौँ हामीले चाहिँ, किनकि यो सूत्र अत्यन्त अत्यन्त महत्त्वपूर्ण सूत्र यस अर्थमा पनि कि यो सूत्रले हाम्रो योगको उच्च कोटिको सर्वोच्च शिखर, जसलाई चाहिँ अष्टाङ्ग योगमा ऋषि पातञ्जलीले धारणा, ध्यान र समाधि त्यो उचाइमा जानुपर्नेछ। त्यो उचाइमा पुग्नुको लागि चाहिँ हामीलाई एकदम दरिलो भरोसायुक्त चाहिँ पुल चाहिन्छ, हामीलाई भर्याङ चाहिन्छ, हामीलाई या कुनै नाउ चाहिन्छ हामीलाई चाहिँ। अनि मात्रै हामी त्यो अष्टाङ्ग योगको त्यो उचाइमा हामीहरू प्रवेश गर्न सक्छौँ हामीले चाहिँ। त्यसकारण पनि चाहिँ यसलाई हामीहरूले अलिकति अलिकति होइन राम्रैसँग बुझ्ने कोसिस चाहिँ गर्नै पर्ने हुन्छ हामीले चाहिँ, किनकि अगाडि हामीहरू ध्यानको लागि, समाधिको लागि यदि हामीले चाहिँ यो प्रत्याहार जसको अर्थ र अभिप्राय हो अन्तर्जगतको जुन अदृश्य शून्य, केही केही देखिँदैन, एकदम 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 त्यो चाहिँ नै अदृश्य छ, त्यहाँ मौन हुन्छ, त्यहाँ कुनै भाषाले बोल्दैन, त्यहाँ कुनै पुस्तक र शास्त्रले चाहिँ वर्णन गर्दैन, त्यो चाहिँ त्यहाँ मौन भाषा अभिव्यक्तिहरू चाहिँ नै र अदृश्य जगतबाट चाहिँ हामीले त्यो चाहिँ नि सूत्रलाई बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ। जस्तो अगाडि पनि हामीले धेरै चर्चा पनि गरिसक्यौँ, हामीले दिनभरि बिहानदेखि बेलुकीसम्म सुत्नुभन्दा अगाडिसम्म धेरै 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 कर्महरू गर्छौँ हामी। खानु मात्रै होइन कि अरू अरू पनि हामी मनोरञ्जन गरेर हुन्छ कि खेलेर हुन्छ कि के गरेर हुन्छ, पैसा कमाएर नाम कमाएर हुन्छ कि या एकदम मिठो मिठो दाल भात तरकारी खाएर हुन्छ। अब त्यसको चाहिँ नि मूल उद्देश्य र लक्ष्य भनेको हामीले शक्ति आर्जन गर्नु हो। शक्ति चाहियो नि, बाँच्नको लागि शक्ति चाहिन्छ, जिउनको लागि शक्ति चाहिन्छ। त्यो शक्ति चाहिँ नि अहिले बहिर्जगतमा हामीले धेरै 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 दुःख, श्रम र समय चाहिँ गरेर हामीले त्यो शक्ति चाहिँ आर्जन गरेको हुन्छौँ भने अब त्यो चाहिँ हामीले 12 घन्टादेखि लिएर 16-18 घन्टासम्म चाहिँ प्रत्येक दिन जुन हामीले श्रम र समय दिएको छौँ त्यसको तुलनामा अदृश्य जगतमा यदि हामी जान सक्यौँ भनेदेखि एकदम थोरै, एकदम कमसे कम श्रम र समयद्वारा धेरै धेरै जुन हामीले दिनभरिमा 12 घन्टा, 16 घन्टा, 18 घन्टा निकै प्रयत्न र प्रयास गर्दाखेरिमा पनि पाउनु नसकेको त्यो क्यालोरी, त्यो इनर्जी, त्यो ऊर्जा, त्यो शक्तिलाई चाहिँ हामीले त्यो अदृश्य जगतमा जान सक्यौँ भने, त्यो शून्यभित्र प्रवेश गर्न सक्यो भने, त्यो शान्त, एकदम शान्त, जहाँ कुनै पनि चलायमान नै हुँदैन, कुनै पनि क्रियाशील नै हुँदैन, त्यहाँ चाहिँ प्रवेश गर्न सक्यो भनेदेखि हामीले अगाडि टाइम स्केलको पनि कुरा गऱ्यौँ हामीले चाहिँ। मान्छेको टाइम स्केल, देवी देवताहरूको टाइम स्केल अनि ब्रह्मको टाइम स्केल। ब्रह्म जसले यो ब्रह्माण्डलाई सृष्टि, सिर्जना, सञ्चालन र व्यवस्थापन गर्नुहुन्छ, त्यो ब्रह्मको टाइम स्केल भनेको चाहिँ एक दिन र एक रात। त्यो चाहिँ नि देवी देवताहरूको त हजारौँ हजार वर्ष चाहिँ हुनु पुग्छ त्यो चाहिँ। अनि ती देवी देवताहरूको चाहिँ नि एक दिन भनेको हाम्रो त युगौँ युग जान्छ, हामीको त युगौँ युग, कैयौँ जन्म कैयौँ जन्म हामीले बिताउनु पर्ने हुन्छ। यस्तो किसिमको जुन टाइम स्केल हो, समय मापनको जुन यसलाई हामीले भन्न त मिल्दैन, तर यसरी चाहिँ नि केही भन्नुपर्ने हुन्छ हामीले चाहिँ भने। अब यहाँ हामी जति चाहिँ नि हामी नचल्ने, चलाउँदै नचलाउने, अर्थात् जति हामी चाहिँ नि शून्य, शून्य भन्नुको अर्थ हुन्छ बस त्यहाँ केही चलेकै छैन, केही छैन, त्यहाँ छँदै छैन, केही पनि छैन भन्ने अर्थ हुन्छ। अनि अदृश्य भन्ने बित्तिकै त्यहाँभित्र चाहिँ नि अब सरसर्ती भन्दाखेरि केही छैन र केही होइन त्यहाँ चाहिँ भन्ने अर्थ गर्नुपर्ने हुन्छ। जो शून्य छ, जो मौन छ, जो चल्दै चल्दैन, शान्त छ, जो अदृश्य छ, क्रियाशीलता नै छैन, त्यो यति शक्तिशाली, यति शक्तिशाली, शक्तिशाली छ, शक्तिशाली हुन्छ। त्यो समय भनेको नै त्यो देवी देवताहरूको चाहिँ मानिसको समयभन्दा देवी देवताहरूको समय त कति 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 चाहिँ फराकिलो। देवी देवताहरूको भन्दा नि समय अझ ब्रह्मको चाहिँ त, ब्रह्मको लागि त यो ब्रह्माण्ड सृष्टि भएर प्रलय हुँदाखेरिमा ब्रह्माको जम्मा एक दिन र एक रात मात्रै हुन्छ, 24 घन्टा। त्यो ब्रह्माको चाहिँ 24 घन्टा त जबकि देवी देवताहरूलाई त हजारौँ हजार चाहिँ युग चाहिँ हुन्छ भने एउटा मानवको, एउटा मानिसको लागि त युगको असङ्ख्य असङ्ख्य युग जसको हामी गणना नै गर्न सक्दैनौँ भने त्यो त्यति अन्तर र त्यति फरक हुन्छ त्यो चाहिँ। त यहाँ यो वेदान्तले व्याख्या गरेको शङ्कराचार्य, आद्य शङ्कराचार्य, यो कथालाई हामीले धेरै पटक सुनाइसकेको छौँ र अझै धेरै पटक सुन्नुपर्छ हामीले यो कथा चाहिँ। यो वेदको चाहिँ नि कथा हो। यो चाहिँ वेदमा चाहिँ नि एउटा वृक्ष छ, त्यो वृक्षको चाहिँ नि एउटा माथि हाँगा र तल एउटा हाँगा छ। त्यो दुईटा हाँगामा दुईटा चरा, कोइली चरा छ त्यहाँ। माथिल्लो हाँगामा एउटा चरा, तल्लो हाँगामा एउटा चरा, हुबहु अलिकति एउटा रौँ बराबर पनि चाहिँ अन्तर र फरक छैन। माथिको चरा र तलको चरा हुबहु हुबहु एउटै एउटै चाहिँ नि त्यो चरा छ त्यहाँ। तर त्यो वेदले भन्छ माथिको हाँगामा बसेको चरा चाहिँ ऊ चल्दै चल्दैन, उसलाई मर्नै पर्दैन, उसले के खाँदा पनि खाँदैन, उसलाई जन्मनु पनि पर्दैन। तर त्यही हुबहु त्यही चरा तल्लो हाँगामा बसेको चरा चाहिँ त्यो चाहिँ दौडेको दौडे दौडेको दौडे दौडेको दौडे गर्छ, खाएको खाए खाएको खाइ गर्छ, अनि मर्छ, जन्मिन्छ, जन्मिन्छ, मर्छ भनेर वेदले चाहिँ यसरी चाहिँ परिभाषा गरेको छ। त्यहाँ चाहिँ चरा एउटै हो, माथिको र तलको चरामा केही रौँ बराबर पनि फरक छैन, तर माथिको चरा चाहिँ केही गर्दै गर्दैन, उसले चाहिँ ऊ अजर र अमर छ। ऊ चाहिँ यो ब्रह्माण्ड, यो सृष्टि रहन्जेलसम्म त्यो रहिरहन्छ। ऊ चाहिँ उसलाई कहिले पनि जन्मनु पर्दैन, मर्न पनि पर्दैन, खान पनि पर्दैन उसलाई चाहिँ। तर त्यही चरा, त्यस्तै हुबहु चरा, तलको चरा चाहिँ नै खाएको खाए खाएको खाए, जन्मेको मरेको, जन्मेको छ मरेको छ, युगौँ युग भइसक्यो, अनन्त युग भइसक्यो, अझै पनि त्यो क्रम चालु नै छ भनेर यसरी चाहिँ नि यहाँ चाहिँ नि त्यो वेदले चाहिँ परिभाषा गरेको छ। त्यो यो सूत्रमा चाहिँ नि आद्य शङ्कराचार्य र मण्डन मिश्रको शास्त्रार्थ चाहिँ भएको हुन्छ। र त्यो शास्त्रार्थ हुँदाखेरिमा मण्डन मिश्रले चाहिँ नि बताउनुहुन्छ, त्यो माथिको चरा भनेको भगवान हो, तलको चरा भनेको यो चाहिँ मान्छे हो। यो चाहिँ अर्थात् माथिको चरा त्यो परमात्मा हो, तलको चरा भनेको जीवात्मा हो। परमात्माले चाहिँ कुनै कुनै केही कर्म गर्नै पर्दैन, उसले केही गर्दै गर्दैन, उसलाई खानु पनि पर्दैन, जन्मनु पनि पर्दैन, मर्नु पनि पर्दैन। उसलाई चाहिँ अनादिकालदेखि ऊ छ ऊ चाहिँ। तर जुन तलको चरा हो त्यो चाहिँ खाएको खाइ गर्नुपर्ने हुन्छ, दौडेको दौडै गर्नुपर्छ, अनि मर्यो फेरि जन्मियो, फेरि मर्यो फेरि जन्मियो। त त्यो वेदले चाहिँ के भनेको भनेदेखि माथिको चरा परमात्मा हो, एकदम सर्वज्ञ हुनुहुन्छ, तलको चरा भनेको चाहिँ जीवात्मा हो, ऊ चाहिँ अल्पज्ञ छ। यो चाहिँ त्यो वेदले यसो भन्न खोजेको हो भनेर मण्डन मिश्रले यसरी चाहिँ नि वर्णन गर्नुभयो त्यो वेदको चाहिँ सूत्रलाई चाहिँ। अनि शङ्कराचार्यले खण्डन गर्नुभयो, यो एकदम गलत तपाईँले परिभाषा गर्नुभयो, त्यसो होइन, एकदम होइन। त्यो चाहिँ हो के त भन्दाखेरिमा माथिको चरा र तलको चरामा केही फरकै छैन, फरक छँदै छैन, एउटा रौँ बराबर पनि फरक छैन। तर माथिको चरा र तलको चरामा फरक के छ त भन्दाखेरिमा माथिको चराले केही गर्दै गर्दैन, केही गर्दै गर्दैन उसले, त्यसकारण ऊ शक्तिशाली हो, शक्तिशाली छ, किनकि उसले कुनै पनि इनर्जी, ऊर्जा, शक्ति उसले खर्च गर्दै गर्दैन। एउटा रौँ बराबर पनि उसले चाहिँ युगौँ युग बितिसक्यो, युगौँ युग चाहिँ बितिसक्यो, एउटा रौँ बराबर पनि उसले शक्तिलाई खर्च गरेकै छैन, त्यसकारण ऊ अजर अमर छ। ऊ चाहिँ त्यही नै हुबहु त्यही चरा तलको चाहिँ यो चाहिँ दौडेको दौडै दौडेको दौडै गरेर त्यो ऊर्जा चाहिँ नै त्यो ब्याटेरी खर्च गरेको गरे गरेको गरे गरेको गरे, अनि त्यसकारण चाहिँ यसलाई मर्नुपर्छ, जन्मिनुपर्छ, खानुपर्छ। यो यसको कर्मको कारणले फरक भएको हो। यो कर्मको कारणले गर्दाखेरिमा माथिको चराले केही गर्दै गरेन, कर्मै गरेन, ऊ सर्वज्ञ भयो। तलको चराले चाहिँ कर्म गरेको गरे, दौडेको दौडे गर्यो, सारा आफ्नो इनर्जी, क्यालोरी, शक्ति उसले नष्ट गर्यो, अनि उसलाई चाहिँ मर्यो फेरि जन्मियो, मर्यो फेरि जन्मियो, यो यस्तो भएको हो। यदि तलको चराले पनि माथिको चराले जस्तो केही गर्दै गरेन भने तलको चरा पनि माथिको चरा जस्तै ऊ पनि अजर अमर बन्न सक्छ भनेर चाहिँ शङ्कराचार्यले यसरी चाहिँ स्पष्टीकरण गर्नुभयो। र भनिन्छ मण्डन मिश्र चाहिँ हार्नुभयो, शङ्कराचार्यले जित्नुभयो र दिग्विजयी गर्नुभयो भन्ने छ। त भन्नुको अर्थ र अभिप्राय हो यहाँ चाहिँ जो अत्यधिक मात्रामा चाहिँ दौडिन्छ, दौडिन्छ, दौडिन्छ। अब हामीहरूको सोचमा चाहिँ जति दौड्यो त्यति हामीले धेरै कमाउँछौँ, धेरै हामी धनी बन्छौँ, शक्तिशाली बन्छौँ भन्ने यो चाहिँ हामीहरूको मान्यता छ। यो मान्यता अनुसार चाहिँ हामी अहिले दौडेको दौडे, दौडेको दौडेछौँ भने अब जो परमात्मा हो, परमात्माको अस्तित्वलाई अब हामीले हेऱ्यौँ भनेदेखि परमात्मा चाहिँ पटक्कै पटक्कै चल्दै नचल्ने, चल्दै नचल्ने, चल्दै चलेन भने त त्यो कुनै पनि चाहिँ ब्याट्री खर्चै भएन नि त। भने जस्तो अब हामीले चाहिँ अगाडि हामीले चर्चा गऱ्यौँ, हामी दिनभरि चाहिँ नि बिहानदेखि बेलुकी नसुतुन्जेलको अवधिसम्म चाहिँ दौडेको दौडे, दौडेको दौडे, के को लागि त भन्दा शक्ति आर्जनको लागि, त्यो धन कमाउनुको लागि, शक्ति कमाउनुको लागि। किनकि खर्च गरेको गरेछ अनि कमाउनु पर्यो नि त खर्च गरेपछि त। भने यदि हामीहरू निन्द्रामा गयौँ, निन्द्रामा हामी गयौँ भनेदेखि चाहिँ नि अब त्यो निन्द्रामा जानु भनेको केही नगर्नु हो। त्यहाँ चाहिँ केही गर्दै नगर्नु, गर्दै नगर्नु। अलिकति मात्रै केही गर्न खोज्यो भने अब निन्द्रा त आउँदै आउँदैन। हामी सबैले अनुभव गरेको कुरा हो यो चाहिँ। त्यो निन्द्राको चाहिँ नि गहिराइमा जानु छ, निन्द्राभित्र प्रवेश गर्नु छ भने सबै सबै कुरा छोडेर केही नगरिकन, एकदम एकदम केही गर्दै नगरिकन शरीर पनि र मन पनि नचलिकन र नचलाइकन राखिदियो भने अब त्यहाँ निन्द्रा अवतरण हुन्छ। त्यहाँ चाहिँ निन्द्रा भनेको चाहिँ नि त्यो चाहिँ नि समय अवधि हो जो ऊ चल्दै चल्दैन चाहिँ। त्यसकारण त्यो निन्द्रा यति शक्तिशाली छ, यति शक्तिशाली हुन्छ कि ऋषि पतञ्जलिले यो मान्छेको मन केले बन्छ, कसरी बन्छ, त्यसको चाहिँ नि समाधान बताउनु भएको छ, उपाय बताउनु भएको छ। त्यो 5 प्रकारको प्रक्रिया र प्रविधिद्वारा मान्छेको मन बन्छ भनेर बताउनुहुन्छ। त्यो 5 प्रकारको चाहिँ नि त्यसलाई वृत्ति भन्नुहुन्छ ऋषि पतञ्जलि। त्यसलाई वृत्ति, जुन वृत्तिले हाम्रो मन बनाउँछ, मन बन्छ हाम्रो चाहिँ। त्यो 5 प्रकारको वृत्ति प्रमाण, विपर्यय, विकल्प, निन्द्रा अनि स्मृति। प्रमाण, विपर्यय, विकल्प, निन्द्रा अनि स्मृति, यो 5 प्रकारको प्रविधिद्वारा, प्रक्रियाद्वारा हाम्रो मन बन्छ र मनलाई बनाउँछ यसले चाहिँ। यो मन बन्ने चाहिँ नि यो मेटेरियल हो, यो चाहिँ पदार्थ हो, यो चाहिँ तत्त्व हो, यो चाहिँ जसलाई चाहिँ ऋषि पतञ्जलि भन्नुहुन्छ प्रमाण, विपर्यय, विकल्प, निन्द्रा र स्मृति। यो मेरो मन अहिले मैले बनाएको भनेर भन्छु मैले चाहिँ, तर होइन नि, मेरो मनलाई चाहिँ अर्कैले बनाइदिइराखेको छ यहाँ चाहिँ। यो 5 प्रकारको प्रविधिद्वारा, उपायद्वारा मेरो मन बनेको छ, बनेको हुन्छ। त्यो पाँच प्रकारको जुन वृत्ति भन्छ यसलाई चाहिँ, त्यो पाँच प्रकारको वृत्ति मध्येमा एउटा वृत्ति चाहिँ निन्द्रा भनेर बताउनुहुन्छ। प्रमाण, विपर्यय, विकल्प, निन्द्रा अनि स्मृति। त्यो निन्द्रा चाहिँ असाध्यै महत्त्वपूर्ण चाहिँ नै वृत्ति बनाउने माध्यमहरूमध्येको विशेष वृत्ति मानिन्छ। त्यो चाहिँ विशेष किसिमको चाहिँ त्यो निदाएको बेलामा त्यो मन एकदम शक्तिशाली हुन्छ। त्यो चाहिँ जब हामीहरूको चाहिँ नै एउटा समय, यस्तो समय आउँछ जहाँ हामी केही गर्दै गर्दैनौँ, केही गर्दै गर्दैनौँ, केही गर्दै गरेकै त त्यहाँ निन्द्रा आउँदै आउँदैन। त्यहाँ चाहिँ कति समयसम्म चाहिँ हामी थपक्क केही नगरिकन चाहिँ नै बस्नु सक्छौँ। त्यो समय अवधिभर हामीलाई त्यो गाढ यस्तो मिठो निन्द्रा, त्यो यस्तो मिठो निन्द्रा, यस्तो आनन्द त्यो निन्द्रा, यस्तो रमाइलो त्यो निन्द्रा, यस्तो खुसी, यति खुसी दिन्छ उसले, यति सुख दिन्छ उसले, यति रमाइलो दिन्छ उसले, यति शक्ति र तागत दिन्छ उसले। त्यो हामी सबैले प्रत्येक रात चाहिँ अनुभव गरेकै कुरा हो यो चाहिँ। जुन त्यो निन्द्रामा चाहिँ आनन्द, जुन निन्द्रामा हामीले सुख, जुन निन्द्रामा हामीले चाहिँ खुसी, रमाइलो जो हामीले पाउँछौँ, त्यति खुसी, त्यति रमाइलो, त्यति आनन्द र त्यति शक्ति चाहिँ नै हामीले जुन दिनभरि चाहिँ हामीले कैयौँ दिन, कैयौँ महिना, कैयौँ वर्ष बिताइसक्यौँ, त्यसको एउटा छेउ पनि हामीले पाउन सकेको छैनौँ अहिले चाहिँ। यो कटु सत्य हो। यो चाहिँ हामी सबैले प्रत्येक दिन भोगेको कुरा हो यो चाहिँ। अब यसले के बुझाउँछ र के देखाउँछ भनेदेखि चाहिँ त्यो दौडिनुको तुलनामा दौडिँदै नदौडिनु नै शक्तिशाली हुँदो रहेछ भन्ने यसले यस्तो अर्थ गर्छ। यसैको नाम प्रत्याहार हो। ऋषि पातञ्जलि भन्नुहुन्छ प्रत्याहार भनेको चाहिँ बस उसले केही गर्दै गर्दैन। अब चाहिँ प्रत्याहार भनेको त्यो चाहिँ नै निन्द्रा, गाढ निन्द्रा। प्रत्याहार भनेको त्यो शून्य। प्रत्याहार भनेको त्यो चाहिँ नै अन्धकार, घना अन्धकार, जसको अस्तित्व चाहिँ हामीले केही गर्दै गरेन, गर्दै गरेन, चल्दै चलेन, चल्दै चलेन भने, चलाउँदै चलाएन, खेलाउँदै खेलाएन भने त्यो चाहिँ नि त्यस्तो किसिमको चाहिँ नि क्रियाकलाप र मेरो चाहिँ नि कर्मले त्यो निन्द्राको फल फल्छ। त्यो यस्तो मिठो निन्द्रा, त्यो यस्तो मिठो निन्द्रा, त्यो निन्द्रा चाहिँ नि जब निन्द्राले झपक्क छोप्छ नि हामीहरूलाई चाहिँ, त्यतिखेर त अब हामीहरूले जतिसुकै चाहिँ नि त्यो मिठोभन्दा मिठो खाएको अवस्था होस्, पैसै पैसा कमाएको अवस्था होस्, नाम र प्रतिष्ठा चाहिँ कमाएको होस्, त्यो निन्द्राको अगाडि त त्यो सबै खल्लो हुन्छ। निन्द्राको अगाडि निन्द्रामा पाएको जुन शक्ति हो, निन्द्राबाट पाएको जुन आनन्द हो, निन्द्राबाट पाएको जुन त्यो चाहिँ नि रमाइलो हो, त्यो शक्ति, त्यो आनन्द, त्यो रमाइलो, त्यो खुसी, त्यो सुख जुन हामीले चाहिँ नि जाग्रत भनिन्छ, जाग्रत अवस्थामा दौडेको दौडे दौडेको दौडे गरेर चाहिँ हामीले अर्बौँ अर्बौँ खर्बौँ खर्बौँ हामीले कमाउँ, नाम कमाउँ, मान कमाउँ, मिठोभन्दा मिठो मिठो मिठोभन्दा हामी चाहिँ भोजनहरू चाहिँ 84 व्यञ्जन भोजन सेवन गरौँ, या सुन्दरभन्दा सुन्दर चाहिँ युवा युवतीहरूको त्यो आलिङ्गन नै किन नहोस्, या एउटा प्रेमी र प्रेमिका या एउटा मित्र र अर्को मित्रको चाहिँ त्यो आलिङ्गन किन नहोस्, त्यसबाट चाहिँ जुन हामीले आनन्द पाउँछौँ, सुख पाउँछौँ, खुसी पाउँछौँ, शक्ति पाउँछौँ, त्यो निन्द्रा त यति त्योभन्दा कैयौँ गुणा कैयौँ गुणा बढी चाहिँ। किनकि एउटा चाहिँ हामीले सुख मध्येमा चाहिँ एउटा दाम्पत्य जीवनमा स्त्री र पुरुषको आलिङ्गन, एउटा युवा र युवतीको चाहिँ आलिङ्गन, एउटा प्रेमी र प्रेमिकाको आलिङ्गनमा केही क्षणिक चाहिँ त्यो यति मिठो आनन्द, यति मिठो आनन्द चाहिँ हरेक मानिसले त्यो भोगेकै कुरा हो, जानेकै कुरा हो, अनुभव गरेको कुरा हो भने त्योभन्दा कैयौँ गुणा। किनकि एउटा मान्छे निदाउँदाखेरिमा चाहिँ नि कमसे कम पनि 3 घन्टा त कमसेकम निदाएकै हुन्छ, निदाएकै हुन्छ 3 घन्टा। त्यति लामो चाहिँ त्यो आनन्द, त्यति लामो त्यो चाहिँ खुसी, त्यति लामो चाहिँ त्यो चाहिँ मस्त र मस्ती चाहिँ कहीँ हामीले बनाउन सक्छौँ? अहिलेसम्म हामीले बनाएको छौँ त छैन नि। भने त्यो पाउनुको लागि चाहिँ नि हामीहरूले अहिले चाहिँ नि जुन गलत चाहिँ हामीले बुझाइ बुझेको छौँ, बाटो हिँडेको छौँ, त्यसको ठिक उल्टो चाहिँ नि यहाँ हामीले बाटो चाहिँ हिँड्नुपर्ने हुन्छ, बुझाइ बुझ्नुपर्ने हुन्छ। बस केही नगरिदिनु छ, केही नगरिदिनु छ, शून्य, एकदम मौन, एकदम शान्त, त्यो अँध्यारोभन्दा अँध्यारो, अँध्यारोभन्दा अँध्यारोमा भित्र झम्म हाम फाल्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। भने यो जुन हामीहरूको चाहिँ नि यसलाई बहिर्जगत र अन्तर्जगत भनेर भनिन्छ। त्यो निन्द्राको चाहिँ जुन अन्तर्जगतमा चाहिँ उपलब्ध हुने जुन समय अवधि हो, त्यो निन्द्रामा यति शक्ति हुन्छ कि चाहिँ नि हाम्रो शरीरको भत्ताङ भुतुङ बनाएर बिगारेको चाहिँ त्यो चाहिँ शरीरलाई, त्यो मनलाई त्यो निन्द्राको चाहिँ एउटा थोरै समय मात्रै चाहिँ विकास गर्नु सक्यो भने त्यो यस्तोसँग चाहिँ बनाइदिन्छ उसले, त्यो हामी कल्पना पनि गर्न सक्दैनौँ। त अब हामी के गर्ने त? हामी त्यो प्रत्याहार गर्ने कि नगर्ने त? त्यो प्रत्याहारको विषयमा बुझ्ने कि नबुझ्ने त? त्यो प्रत्याहारलाई चाहिँ हामीले त्यो चाहिँ नि क्रियाकलापलाई अपनाउने कि नअपनाउने त हामीले चाहिँ? किनकि बहिर्जगत भनेको दौडेको दौडे गर्नु, अन्तर्जगत भनेको दौडिँदै नदौडिनु। अब कुनलाई छनौट गर्ने त हामीले चाहिँ? यो प्रश्न चिन्ह चाहिँ अब हामीहरूले यसलाई जुन दिन हामीले बुझ्छौँ, हामीले राम्रोसँग बुझ्न सक्छौँ हामीले कि बहिर्जगतमा जुन शक्ति चाहिँ नि, जुन सुखी खुसी आनन्द चाहिँ आर्जन गर्छौँ हामीले, त्यसको तुलनामा अन्तर्जगतमा चाहिँ हामीले असङ्ख्य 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 खुसी सुख शक्ति र आनन्द चाहिँ पाउन सक्छौँ हामी चाहिँ।
यो चाहिँ हामीहरूले बुझ्नु नितान्त जरुरी छ, एकदम जरुरी छ। अब यो बुझ्नको लागि चाहिँ हामीले कसैले भन्दैमा, कुनै पुस्तक पढ्दैमा त्यो चाहिँ हुँदैन। यसलाई हामीले चाहिँ व्यवहारिक रूपबाट चाहिँ अभ्यास गर्नै पर्ने हुन्छ। हामीले चाहिँ त्यो व्यवहारिक रूपबाट चाहिँ हामीले अभ्यास गर्नको लागि हामीले चाहिँ श्वासमा जानुपर्ने हुन्छ। यो श्वास प्रश्वास एउटा यस्तो किसिमको चाहिँ यो ब्रह्माण्डमा एउटा यस्तो अस्तित्व हो, यसले दुईटा काम गर्छ। यसले चाहिँ अन्तर जगतको लागि पनि गर्छ, बाहिर जगतको लागि पनि गर्छ। अहिले यस्ता अस्तित्वहरू छन् जुन बाहिर जगतलाई गर्ने जुन अस्तित्व हो त्यसले अन्तर जगतलाई गर्दैन, अन्तर जगतमा जुन गर्ने हो त्यसले बाहिर जगतलाई गर्दैन। त्यस्तो अस्तित्वहरू हाम्रो शरीर र हाम्रो मनमा त्यो छ भने एउटा श्वास एउटा यस्तो अस्तित्व हो हामीहरूको चाहिँ जीवनमा। यो परमात्माको कृपा सौजन्य हो जो यो श्वासबाट चाहिँ हामीले बाहिर जगतको यात्रा पनि गर्न सक्छौँ। अनि यो श्वास यस्तो चाहिँ यो शक्तिशाली हुन्छ कि यदि हामीले चाहेको खण्डमा हामी अन्तर जगतको पनि यात्रा गर्न सक्छौँ। अब यो श्वासलाई चाहिँ हामीले माध्यम बनाएर हामीले यसको अभ्यास गर्नुपर्ने हुन्छ। यसलाई हामीले योगमा चाहिँ प्राणायाम भन्छौँ। हामी चाहिँ प्राणको विविध आयाम भनेर भनिन्छ यसलाई चाहिँ। त्यो प्राणायाम चाहिँ हामीहरूले बस त्यो श्वासको चाहिँ क्रियाकलापलाई चाहिँ हामीले अवलोकन र निरीक्षण गर्नु छ। त्यो श्वाससँग हामीले खेल्नुपर्ने हुन्छ र त्यो श्वासलाई नै खेलाउनु पर्ने हुन्छ। त्यो श्वाससँग खेल्दै गयौँ, श्वासलाई खेलाउँदै गयौँ भने एक दिन हामीहरूले चाहिँ त्यो चाहिँ सूत्रलाई समाउन सक्छौँ। हामी चाहिँ जुन सूत्र भनेको चाहिँ केही नगरिकन पनि धेरै गर्नु, केही कमाउँदै नकमाइकन धेरै कमाउनु, त्यो सूत्रलाई चाहिँ हामीले भेटाउन सक्छौँ, पाउन सक्छौँ प्रत्यक्ष नै। त्यो यसैको लागि चाहिँ हामीहरूले यो श्वास प्रश्वासको चाहिँ अभ्यासलाई चाहिँ तुरुन्तै जतिखेर पनि हामी यसलाई चाहिँ समय नबिताइकन, अल्छी नगरिकन, नियमित र निरन्तर बस त्यो श्वाससँग खेल्ने, त्यो श्वासलाई खेलाउने अनि श्वासको अवलोकन र निरीक्षण गर्ने, त्यो चाहिँ नि हामीले यदि गऱ्यौँ भनेदेखि चाहिँ नि अब यो श्वास यस्तो माध्यम बन्न सक्छ, उसलाई चाहिँ नि हामीले चाहिँ माध्यम बनाएर हामी बहिर्जगतको आवश्यकता परे बहिर्जगतको यात्रा, अन्तर्जगतको चाहिँ आवश्यकता परे अन्तर्जगतको यात्रा, दुईटै यात्रा सजिलोसँग हामी गर्न सक्ने हुन्छौँ हामी चाहिँ। त्यो यसको अभ्यास गरौँ हामी। श्वासलाई मन्त्र बनाएर हुन्छ कि, श्वासलाई ध्वनि बनाएर हुन्छ कि, श्वाससँग चाहिँ सँगसँगै दौडेर हुन्छ कि, श्वासलाई नचलाइकन राख्दाखेरि हुन्छ कि, श्वासलाई देब्रे नाकबाट चलाउँदा हुन्छ कि, श्वासलाई दाहिने नाकबाट चलाउँदा हुन्छ कि। अब योग दर्शनमा त्यो श्वासको आयामलाई चलाउने धेरै प्रविधिहरूको व्याख्या गरिएको छ। अब यो श्वाससँग चाहिँ खेल्ने, श्वासलाई खेलाउने, श्वासलाई बिग्रिनुबाट बचाउने र त्यो श्वासलाई चाहिँ हामीले यस्तो चाहिँ तयारी गर्नु छ जो चाहिँ बाहिर जगतमा आवश्यक पऱ्यो भने बाहिर जगत जान सकियोस्, यात्रा गर्न सकियोस्।
होइन अब त म अन्तर जगत जान्छु भन्यो भने अन्तर जगत पनि यात्रा गर्न सकियोस्। यो अभ्यास हामी गरौँ। हवस् त, अहिले हामी बिदा हौँ। यो श्वासको अत्यधिक मात्रामा हामीले अभ्यास गर्नुपर्नेछ। यो श्वासलाई स्वर बनाएर हुन्छ कि मन्त्र बनाएर हुन्छ कि ध्वनि बनाएर हुन्छ कि यो श्वासलाई भजन बनाएर हुन्छ कि यो श्वासलाई गीत बनाएर हुन्छ कि यो श्वासलाई चाहिँ हामीले के बनाएर हुन्छ, कस्तो बनाउँदाखेरि हुन्छ, यो श्वासको हामी अभ्यास गरेर हामीले अन्तर जगतको पनि र बहिर्जगतको पनि दुईटै जगतको चाहिँ सजिलोसँग यात्रा गर्न सक्छौँ। अर्थात् हामीले मान कमाउनु, नाम कमाउनु, धन कमाउनु र शक्ति चाहिँ कमाउनु, जे कमाउनु पर्छ यसबाट हामी कमाउन सक्छौँ हामी चाहिँ। हवस् त, अहिले बिदा हौँ। सबैको कल्याण, आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ।